नमस्ते, म वीर श्रेष्ठको म हजुरहरूको अगाडि आज एउटा पिनासको कथा, छोटो कथा सुनाउन जाँदैछु। जो पिनासबाट पीडित हुनुहुन्छ उहाँहरूले यो कथा सुनेर लाभ लिन सक्नुहुन्छ, सुनिदिनुहोला। अनिरुद्ध पाण्डे भनी नाम भएका थिए कोही पाटन नगरमा बसेका। अनिरुद्धजीका त्यही गाउँनिरै बसेका रहेछन् पनि सर्प धेरै। अनेकौँ त्यहाँ सर्पका फुल थिए, अनिरुद्धका वस्तुले कुल्चिदिए। विलाप गर्न लागे सबै सर्प जाति, उठ्यो रिस उनको अनिरुद्धमाथि। न्यु विष गोरस विषय मर्छ खाई भनी सर्पले मत गरेछन् रिसाई। गए सर्पहरू पुगे गोठ जहाँ, विष छाडी दिए दैठेकीमा। सबै प्राणी गोरस पी मर्न लागे, दही चिउराली अनिरुद्ध भागे। पुगे बागण गङ्गा अति दुःख पाई, तयार हुन लागे नुहाउनलाई। त्यही क्या मुनाको रुखैका खुटीमा दही ठेकी झुन्ड्याई गए ती नदीमा। अनिरुद्धजीका पछि साँप गएछन्, विषय छोड्नलाई दहीमा पसेछन्। जहन मारी आयौँ दहीका विषयले, अनिरुद्ध पाण्डे पनि मर्छ अहिले। कुराई दहीमा गरे साँपहरूले, दही चोर्न लाग्दा तचन्जा जसुले। सुनि सब नछोइ अनिरुद्ध जहाँ, सरासर उहाँ गई सुनाएछ त्यहाँ। जसुले भनेको कुरा मानी आए, दही ठेकी आगो फुकी खुब तताए। भने साँपहरूले अनिरुद्ध छेउ, कसुर माफ पाऊ शरण आज ल्याऊ। अनिरुद्ध भन्छन् म बाचा बजाई, यिनै साथी राखी म छोड्छु तँलाई। यसै गर्न लागिस् भनी फेरि मेरो उछिटो गराई दिनेछु म तेरो। खबरदार साथी पिनासका कथाको यसु बाण गङ्गा अनिरुद्ध आगो। रुखै क्या मुनाको छ साथी गुहाई, पिनासको जरो समेत भयो दुर्दहाई। यति नै फेरि चुट्की बजाएर गन्नु, दोहोलो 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 भन्नु। हस्त, नमस्ते, धन्यवाद।